To my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ आज आलु खन्न लागेको। फाइनली हाम्रो
यो मात्रै देखाऊ।
आलु चाहिँ यत्रो यत्रो निस्क्यो है। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ पुष्पा आन्टीले हामीलाई सहयोग गर्न आउनुभएको छ। हाम्रो सहयोगी छिमेकी हो उहाँ चाहिँ।
टोपी नद्या भेजा त गर्दा कि म यो काट है सबै। म टोपी खोल्छु नि बरु, लाज लाग्छ।
हाम्रो आलु हेर्नु, फाइनली यति धेरै सेतो आलु, उता चाहिँ रातो आलु लगाएको छौँ। हामी चाहिँ
मम्मी, तपाईँ त लास्टै नराम्रो।
आलु उतापट्टिको पनि खनिसकेछौँ हामीले। अनि यता हरियै छ, अनि यो पनि यसो विचार गरेर अनि खन्नु पर्ला। आलु चाहिँ खुब राम्रो भइरहेको छ है हाम्रो चाहिँ।
बल्ल पो होइन त, अघि नै गर्नु रहेछ। बल्ल पो ठिक्क मिल्यो त। यस्तो गर्दा पो यहाँ के त्यही पनि नदेखिने कि। आहा, यहाँ हेर्नु त, यत्रो आलु, यत्रो आलु कसैको हुन्छ?
आलु किन्न आउने भए यहाँ आउनु होला है, नलपुर रौसती डन्डा। पुष्पा आन्टी, कस्तो लागिरह्यो आलु गोड्दाखेरि?
आलु गोड्दा चाहिँ नि बरु यहाँ आऊ कि देखाउन, यस्तो उखालेको बेलामा देखाउन चाहन्छु कि म
ल ल, हेर्नुहोस् हेर्नुहोस् हाम्रो आलुहरू।
त्यो भन्दा झन् आएकै।
कति ठुल्ठुला भाइ।
यस्तो राम्रो आलु। ल, यसमा पनि छ होला, ऊ त्यसमासम्म छ। खतरनाक छ त आलु त, खतरनाक आलु।
हामी आलु खनेर फेरि खाएर पनि देखाउँछौँ, आलु चप बनाएर। आज चाहिँ आलु चप बनाएर खाने भने हम। यता चाहिँ केराउहरू छ, यता चाहिँ यहाँदेखिबाट सबै आलु। जुम पनि गर्नु है।
तर खनाइदिनु पर्छ क्या डालो डालो है, सुक्छ अहिले।
त्यस्तो त मलाई आउँदैन हो।
आलु लिन आउने भए आउनु होला, हामीतिर सम्पर्क गर्नु होला। आलु धेरै नजिक।
ठिक छ। आहा।
बरु उस हुन्छ, सुक्छ, ओभाल्छ।
भयो।
भएको छैन, म सबै आलुबारी पनि देखाउनु पर्यो।
उस गरेर देखाउनु।
आम्मामामा, हाम्रो यहाँ कति ठुलो हो के, हेर्नु न, ओभै लाग्यो जस्तो भयो।
बोटो ठुल्ठुलो भएपछि यस्तो खालको।
पोहोर पनि यस्तो त भएको थियो नि।
गाइज, एउटा बुटमा तिनवटा फलेछ ल, तर कति राम्रो।
आलु
तिनवटा मात्रै हो र, कतिवटा छ कति।
यसमा भनेको क्या, अब यो निकाल न, यो यसमा सही हुन्छ होला, ल फल्छ होला।
यो निकालौँ है त, भित्रभित्र रहेछ के।
खनिहाल त।
आलु आलु आलु, यो रहर लाग्दो हो कि, हेर्नु न।
के कस्तो राम्रो लाग्दैछ।
यति राम्रो हो, मिहिनेत गरेपछि हेर्नु, मिहिनेतको फल हो यो चाहिँ हाम्रो है।
त्यही भएर त।
ल हेर नि, यस्तो कि एउटा त छ होला।
वाउ, आमा छोरी भएर यस्तो राम्रो राम्रो आलु निकाले।
मिहिनेत नगरे मिहिनेत गरेपछि जे पनि हुँदो रहेछ गाइजहरू। सबैजनाले मिहिनेत गर्नुहोस्, फल अवश्य पाइन्छ होइन।
आइकिन कि
आन्टी चाहिँ हाम्रो साथी है गफ लाउने।
अग्नि पुठो त्यही हो।
हाम्रो आलु चाहिँ अचम्मको फले हेर्नुहोस्।
काँटी ढाड अनि यो उसलाई के भन्छ अरे यसलाई?
ए यता फर्कनु, गणेश भगवान् हो क्या हो?
नानीले भन्थे कि इङ्ग्लिसमा रम अरे के, रम अरे, रम।
रम भन्छ। खै अगाडि देखाउनु। ए गणेश भगवान् हो क्या भाइ, मम्मी हो त।
फाइनली हाम्रो आलु चाहिँ यस्तो छ है गाइजहरू।
मेरो नानीले मलाई त्यो उकोल्दियो भने कसो गरेँ भाइ भिडियो गराउँछु भनेर।
के?
युट्युबको युट्युब
हामीले भ्लग गराउँछौँ कि त्यही भएर त हजुरलाई पनि देखाएको छु।
नहाल है।
आन्टी अब हजुर मेरो युट्युबमा देखिनुहुन्छ।
गइसक्यो अब।
हाम्रो आन्टी चाहिँ हाम्रो साथीले यहाँ गफ लगाइदिनु आउनुभएको छ। हामी चाहिँ एकदम बिजी छौँ।
भिडियोमा नि भकारी देख्छु होला म।
आलु खानु छैनन्।
हाम्रो आलु चाहिँ फाइनली यत्रो भइसक्यो है, यति भइसक्यो।
हेर चुनु अहिले घाम लाग्यो तिमीले भन्थ्यौ नि कपडा सुकाउँछु भनेर नसुकाऊ भनेको थिएँ नि मैले। ऊ कस्तो भयो टोपी चाहिँ नदेखाउ भने रबिनाले झन् यो टोपी कहिलेको हो भने चाहिँ
पुष्पा आन्टी हेर्नु न यता, यता हेर्नु न, इच्छा कति राम्रो देखिनु भयो कि।
नगर के लाजको मन टोपी भयो क्या नगर काट है चुनु सबै बेजेत हुन्छ
ल गर्दिनँ त नि।
भिडियो हाल्नु एकाउन्ट खोलिदिनु म भिडियोमा आफै
के
अनि हामीले आलु खनेर भइसक्यौँ।
टोपी त तान्ने त
यो चाहिँ हरियो आलु हो, यो चाहिँ पछि कोर्ने हो।
त्यही यत्रो यत्रो आलु दिने हाल नपठाऊ है।
हाम्रो यिनीहरू आलुहरू हरियो छ, पहेँलो पहेँलो चाहिँ
तेरो चढ्न त
अरूलाई दिने त मसिनो आलु आन्टी, ठुल्ठुलो आलु घरमा खाने।
मलाई दिने आलु हो यत्रो दिया हो बरु एक धार दिया तर यत्रो दिया तर यत्रो दिया। रबिना घरमा त आज एउटा उस लिएर आउनु पर्यो मलाई के बर्खाउकी देऊ न मलाई एउटा गाजरमा हालेर पकाउनु हुन्छ के ल्याउँछु रे बर्खाउ
पुष्पा आन्टी चाहिँ आलु खनेर थाकेर बस्नुभयो गाइज। नि हाम्रो आलु चाहिँ यति हो छ, सेतो आलु, रातो आलु चाहिँ डालोमा
सपनाले त दिन्छु भनेर कसो गरेको थियौँ त्यहाँ रोप्दै अब
पानी पऱ्यो भनेर आलु गोड्न लगाएको कि
छ।
खाने बेला भएको भए पागल भएको
हुन्न हुन्न।
हेर्नु यो चाहिँ सेतो आलु हो, एक बोरा निस्क्यो ठुल्ठुलो, अनि मसिनो मसिनो चाहिँ यहाँ छ। रातो आलु चाहिँ मसिनो ठुल्ठुलो सबै मिसाए, यो छुट्याउने छ क्या ठुल्ठुलो रातो सानो।
खन्न भएको फेरि उता देखाइदेऊ।
यो चाहिँ मसिनो मसिनो, यहाँ चाहिँ खन्नै छ अझै। फाइनली हामीले चाहिँ आलु खनेर भ्याइसक्यौँ। अनि मैले हजुरहरूलाई आलु खनेर भ्याएपछि आलु चप बनाएर खाएको देखाउँछु भनेको थिएँ, हजुरहरूलाई देखाउन पाइनँ। म त भ्लग गर्नै बिर्सेछु। अनि हामीले चाहिँ एकदम पानी आउला जस्तो गरेर एक्कासी अँध्यारो भएर एकदम ठुलो पानी आउला जस्तो गरेर हाम्रो चाहिँ आधी सेतो आलु र अनि रातो आलु मिक्स गरेर बनाएर लगाएको थियौँ 17 किलो जति। अनि सेतो आलु चाहिँ बुटो सुटो सबै मरिसकेको अनि पहेँलो भइसकेको रहेछ। त्यही भएर हामीले चाहिँ तरकारी खाना पनि छैन अहिले, बरु यो सेतो आलु चाहिँ खनेर अनि पानी पर्न लाग्यो, बिग्रियो भने फेरि पाक्दैन भनेर अनि हामीले चाहिँ सेतो आलु चाहिँ आज खन्यौँ। आन्टी, पुष्पा आन्टी, मम्मी, म मिलेर चाहिँ खन्यौँ। अनि फाइनली हामी चाहिँ त्यो सेतो आलु चाहिँ खनेर भ्याएर आलु चप बनाएर अनि खाएर भ्याइसक्यौँ। हजुरहरूलाई चाहिँ देखाउन पाइनँ। अनि पाइनँ। अहिले आलु पनि स्याहारिसक्यौँ। फेरि बेलुकाको 4 बजिसक्यो। अनि खाना पकाउन सुरु गर्न लाग्यो। अनि मम्मीहरू चाहिँ उता कौशली जानुभयो, उता हजुरआमाहरू।
गाइस, म त स्कुलबाट आइसकेँ।
मेरो छोरी चाहिँ स्कुलबाट आइसक्यो।
धेरै दिनसम्म देख्नु भएन मलाई, म स्कुलबाट आइसकेँ।
मेरो छोरी चाहिँ स्कुलबाट भर्खर आइसकिन्। अनि के नास्ता खाने होला भनेको, मम्मी म चाहिँ आलु फ्रेन्च फ्राई बनाउँछु म आफै भनेको छ।
फ्रेन्च फ्राई।
मेरो छोरी चाहिँ ज्ञानी छ कि, अनि सबै कुरा म आफै गर्छु भन्छन्, रोटी पकाएर दिन्छन्, चिया पकाउँछन्। मेरो कान्छी छोरी चाहिँ यहाँ सुती छिन्, मेरो पोकुले छोरी चाहिँ यहाँ सुती छिन्। ए मेरो छोरी चाहिँ सानी छिन् नि त, कान्छी छोरी चाहिँ 4 महिना पुरा भएर अब 5 महिना बेला भयो, भात खुलाइ आउने बेला आउनु लाग्यो। अनि मैले चाहिँ मेरो छोरीले चाहिँ खाना पकाउन दिन्न नि त, त्यही भएर मैले चाहिँ यहाँ भुइँमा सुताएर नानीलाई चाहिँ यसरी भुइँमा सुताएर खाना बनाउन लाग्छु।
भात खुवाइको भ्लग गर्छौँ हामीले।
आज चाहिँ के तरकारी पकाउने भनेको, अनि अब आज पानी पऱ्यो, अनि पानी परेर चाहिँ अलि जाडो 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 मौसम जस्तो भइरह।
तातो तातो खाम।
अनि त्यही भएर म चाहिँ आज चाहिँ आलु र गुन्द्रुक पकाउँछु भनेको। अनि आलु र गुन्द्रुक पकाउँछु, हजुरलाई के कसरी पकाउँछु म देखाउँछु। अनि आगो फुक्न पऱ्यो, हामी चाहिँ चुलोमा खाना बनाउँछौँ, चुलोमा खाना बनाउँछौँ।
Hello guys,
अन्त मैले चाहिँ कपाल पनि कति दिन भयो नकोरेको यस्तो छ हेर्नु, कपाल कोर्न पनि चाकर लाग्दैन, झ्याउ लाग्छ। अनि कपाल चाहिँ यस्तो जिङ्ग्रिङ्ग ह। अनि अब चाहिँ म खाना पकाउनको तयारी गर्दैछु।
hello hello hello.
मेरो छोरी चाहिँ यता छिन्,
आलु काट्दै म त।
काटा काटा। म चाहिँ अब पकाउँदैछु है खाना। अब आगो फुक्न पर्यो।
हाम्रो यो चाहिँ सानो सानो आलु हो, ठुलो ठुलो आलु चाहिँ सबै एकै ठाउँमा राखेँ। मसिनो आलु चाहिँ यो चाहिँ खाना हुन्छ नि त अहिले खानाको लागि। अनि ठुलो ठुलो चाहिँ हामीले माथि लगेर राखिसकेको छ मम्मी सुकाएर। अनि यो चाहिँ सानो सानो आलु छानेर एकातिर ठुलो एकातिर सानो गराएर अनि यो चाहिँ अनि हाम्रो आफन्तहरूलाई छिमेकीहरूलाई पनि दिनु पर्यो चाख्नलाई। अनि यो चाहिँ छुट्टै राखेको छ, उनीहरूको ठुल्ठुलो चाहिँ आलु चाहिँ माथि राखेको छौँ। मैले चाहिँ आगो फुकेर भात बसालिसकेँ। मेरो सानो छोरी यता छिन्, मेरो कान्छी छोरीले जेठी छोरीले चाहिँ यता पकाउँदैछ। के बनाएको छोरी?
फ्रेन्च फ्राई कस्तो नमिठो हुन्छ नि यो, त्यसमा नुनहरू नहाल्यो भने। गाइस, मेरो चाहिँ भोलि रिजल्ट चाहिँ एकदमै डर लाग्छ। प्यारेन्ट्सहरूले ल्याउनु पर्ने छ, मलाई डर लाग्छ। अनि रिजल्टको हामीले भ्लग पनि गराउँछौँ, हस् हेर्नु होला।
मेरो छोरीको काम चाहिँ यही हो, स्कुलबाट आउँदा बित्तिकै छिटो छिटो आलु काट्ने अनि तेलमा यस्तो बनाउने, फ्रेन्च फ्राई भन्दै बनाउँदै गर्छ।
बना मजा लाग्छ नि यसरी बनाउनु।
मेरो कान्छो छोरो, मेरो पुन्टो छोरो। मेरो छोरी चाहिँ पकाउँदा पकाउँदै दुःख दिएर हेर्ने मान्छे नभएर मैले चाहिँ भुइँमा राखेर सुताएर पकाउँदै थिएँ। मेरो छोरी चाहिँ गुनगुन गुनगुन गरेर रिसाएर रोइन्। अनि त्यही भएर मैले चाहिँ काखमा लिन्छु मेरो छोरीलाई, काखमा लिँदै पकाउँदै गर्दैछु। मेरो छोरोलाई यता हेर्नुहोस् कस्ती छिन् त, यिनी चाहिँ 4 मन्थको भइन्। अब माम खाने बेला आइसक्यो यिनको। कसले बाबुलाई, छाने बाबुलाई, पुन्टो बाबुलाई। मेरो छोरीको नाम चाहिँ एन्जल है, मेरो छोरीको नाम चाहिँ एन्जल हो। मेरो छोरीको नाम पुल्की माया हो, सानो माया हो। कसरी हाँस्छिन् है मेरो छोरी, पुकुले माया हो, सानो एन्जल हो।
ए मलाई दिएर आज।
नानी चाहिँ दङ्गै परिछिन् के, एक्कासी को होला भन्छिन् आफूले आफूलाई देखेर। अनि कसरी टोलाएर बसेछिन् मेरो पुकुली छोरी। हामी चाहिँ आमा छोरी हो भन्नु। टक्कले नानी, पुकुली नानी, दङ्गै परिछ मेरो छोरी, पुकुली नानी, सानो छोरी, आमा छोरी, पुकुली छोरी, एन्जल छोरी, एन्जल छोरी, मेरो कालो बुन्तो छोरो। आमा छोरी, आमा छोरी।
गाइज, मेरो फ्रेन्च फ्राइज पाक्यो।
यता फेरि मेरो जेठी छोरी, यता छोरी मेरो जेठी छोरी। मेरो छोरीको कपाल हेर्नु न कस्तो छ, नुन चर्को हाले छोरी,
अघि कति नमिठो भएको छ।
कपाल मिलाउ न।
भोलि रिजल्टको मम्मालाई डर लाग्छ।
मेरो छोरीको चाहिँ भोलि रिजल्ट हो, त्यही भएर ऊ चाहिँ मम्मी मेरो रिजल्ट हो भनिरह, एक्जामको बेलामा नपढ्ने, अहिले चाहिँ डराएर हुन्छ र। मैले चाहिँ नानीलाई 4 GB ल्यायो भने, मेरो छोरीले 4 GB ल्यायो भने मलाई 100 रुपिस दिन्छु भनेको थिएँ। अनि मेरो छोरीले पुरा गर्छ कि गर्दैन है, 4 GB आउँछ कि आउँदैन हेर्नु होला भोलि आउँछ।
आउँछ। म्यामहरूले नि त्यो स्टार हुन्छ नि, मैले फाइनल टर्ममा गरेको थिएँ नि, हो त्यो त अहिले नै दिनु भनेर राख्यो भने।
किन नि
खोइ
ठुलै रिजल्ट हुन्छ कि क्लासमा अस्ति नैको जस्तो
अस्ति नआएको जस्तो होला नि।
क्लासमा हुन्छ।
लौ दिन्न म त यो छुचीलाई।
मेरो छोरीको चाहिँ भात खिला आउन लागिसक्यो। मेरो छोरीले चाहिँ खाना खाएको चाहिँ पुलुक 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 हेर्छ मेरो छोरीले चाहिँ।
लौ दिन्न दिन्न के लौ लौ मम्मी।
खुवाउनु हुन्न है छोरी। मेरो छोरीले चाहिँ मिठो पकाएर खाले मलाई पनि खुवाइदेऊ त।
मम्मी नानीले के मैले हिजो हेरेर नमस्ते गरेको हेरेर यसो गरिदिएको यस्तो हुन्न।
चाहिँ थोरै मुला थियो, हामी फेरि धेरै मुला लगाउँदैनौँ, किनभने सबैको हात खुट्टा दुख्ने, पिनास हुने त्यस्तो हुन्छ। अनि त्यही भएर धेरै गुन्द्रुक खायो भने, अनि त्यही भएर मम्मीले चाहिँ थोरै मुलाको अनि गुन्द्रुक बनाउनु भयो हिजो।
मम्मी, यो के हो?
अनि हामीले गुन्द्रुक हालेदेखिबाट घाम चाहिँ लागेको छैन। आज झन् एक्कासी पानी पनि पर्यो। ए, मैले चाहिँ भात बसाल्दैछु। मेरो छोरी चाहिँ आफै पकाएर आफै खाँदैछिन्। मेरो जेठी छोरीको नाम आकाङ्क्षा हो।
अनि मेरो च्यानलको नाम फेरि आकाङ्क्षा विश्वकर्मा।
मैले चाहिँ मेरो छोरीको नामबाट आकाङ्क्षा विश्वकर्मा भनेर युट्युब च्यानल खोलेकी छु। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु। दिनु।
मैले चाहिँ भात पकाएर फेरि तरकारी पनि आलु र अनि गुन्द्रुक पकाउनु लगाइसकेँ। तरकारी पनि अब पाक्दैछ। आलु र गुन्द्रुक चाहिँ आधा तातो तातो पकाएर चाहिँ खानुपर्छ। मैले चाहिँ आलु र गुन्द्रुकको तरकारी पनि पकाइसकेँ। एकछिनपछि चाहिँ हामीले गुन्द्रुक र आलुको तरकारी तातो तातो भात खान्छौँ। आजको लागि चाहिँ यति नै। सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु, माया गरिदिनु, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। Okay, bye.